शाहरुख खान मनपर्छ यार मलाई।
मलाई पनि रमाइलो लाग्छ।
साँच्चीकै यिनले त्यो गीत बजाइदिन् कि शाहरुख खानसँगको गीतवाला मान्छे वाइल्ड।
ए
एउटा डिजेले चाहिँ शाहरुख खानको पुरानो एउटा गीतको चाहिँ त्यो मिक्स गर्दैछन् होइन, वर्षौँभरि चलेछ।
ए को हुन् यिनी?
यिनी एउटा बडो फेमस कलाकार हुन्। शाहरुख खानले भनेका रहेछन् कि मैले यति समय खर्च गरेँ, यत्रो गरेँ मैले मेरो जिन्दगीमा यो ठाउँमा पुग्नलाई, अब म लुक्ने होइन, म कहाँको लुक्ने, अब त म खुला किताब हो होइन, not a problem, केही समस्या छैन भनेर उनले भनेको थियो कि।
अँ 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 अँ
शाहरुख खान मनपर्छ यार मलाई।
मलाई पनि रमाइलो लाग्छ। मलाई चाहिँ अब म हिन्दी त्यति धेरै त्यस्तो धेरै मलाई त बोल्नहरू चाहिँ आउँदैन, तर म बुझ्न चाहिँ बुझ्छु, मजाले फिल्महरू चाहिँ हेर्छु होइन। शाहरुख खान चाहिँ अब त्यो के अरे स्ट्रगलले अब आफू पनि अथवा केही न केही टच हुने चिजहरू पनि भएर पनि होला। शाहरुख खान पनि अब के अरे सामान्य समुदायबाट सामान्य ठाउँबाट आएको मान्छे त्यो लेभलको स्टार भनेर पनि एक खालको त्यो हिसाबले पनि धेरै मनपर्छ। अनि अर्को कुरा चाहिँ उसको त्यो पर्सनालिटी छ नि, अनि त्यसले पनि बडो त्यो कलाकार चाहिँ कलाकारको त्यो अभिनय सँगसँगै उसले चाहिँ मिडियामा अथवा अरू फरक सामाजिक रूपमा चाहिँ कस्तो खालको प्रभाव पार्छ भन्ने कुराले पनि प्रभाव पर्दो रहेछ कि। मलाई चाहिँ शाहरुख खान चाहिँ त्यस ओभरअलमा नै राम्रो लाग्छ। मैले फिल्म हेर्छु।
त्यो ग्रास रुटबाट आएको व्यक्ति भयो नि त होइन। आफू हुर्किँदाखेरि आफूलाई वा के हो यो, ओहो शाहरुख खान कोसँग यिनी, यिनको अर्को, यिनको नाम के अरे, एकदम फेमस व्यक्ति हो नि होइन, नाम के अरे यिनको?
Dua Lipa.
Dua Lipa। ल ठिक छ, गजब। त्यसमा यिनी एउटा बडो फेमस कलाकार हुन्।
को हुन् यिनी?
यिनको चाहिँ के भएको थियो ल, मलाई याद आयो ल, यो डुवा लिपाको एउटा गीत थियो होइन, यिनी अमेरिकन कलाकार एउटा होइन, यिनको एउटा गीतमा चाहिँ एउटा डिजेले चाहिँ शाहरुख खानको पुरानो एउटा गीतको चाहिँ त्यो मिक्स गर्दैछन् होइन, वर्षौँभरि चलेछ।
ए ए
अनि यिनी जब भारतमा आएर कार्यक्रम गरिन् नि होइन, साँच्चीकै यिनले त्यो गीत बजाइदिन् कि शाहरुख खानसँगको गीतवाला, मान्छे वाइल्ड, मान्छे पागल भइदिए, मान्छेलाई यति मन देखाउ न त्यो, मान्छेलाई यति मन पर्यो होइन कि मान्छे त त्यो कन्सर्ट जुन हेर्न आएको थियो नि मान्छेहरू होइन, मान्छे त बौलाइ गए होइन।
ए
देखाउ त सबैजनालाई त्यो छ भने मलाई नै देखाउनु मलाई यो चाहिँ हो यो। सो यिनले यो गाइरहेछिन् लेभिटेटिङ भन्ने गीत होइन, यिनले गाइरहेछिन् अहिले होइन, अब यिनले आफ्नै गाइरहेछिन् अङ्ग्रेजीमा होइन। अनि त्यसपछि शाहरुख खानको यो गीत बज्छ कि वो लड्की जो भन्ने एउटा गीत छ कि, अनि त्यो बज्दाखेरि चाहिँ मान्छेहरू त हल्ला गरेर कराएर क्रेजी हुन्छन् कि, त्यो मिक्स रमाइलो हुँदो रहेछ।
है।
भनौँ न अब कोही कलाकार आएछन् होइन, फेरि हाम्रोमा पनि होइन पेट्रियोटिजम ठुलो छ नि त, कोही विदेशी कलाकार आएछ, अब कोही कलाकारले अब हाम्रो गीत गाइदियो भने होइन, अथवा कोही कलाकारले चाहिँ अब अलिकति हाम्रो भनौँ न टोपी लगाइदियो अथवा हाम्रो झन्डा फरफराइदियो भने होइन, हामीलाई पनि बडो मनपर्छ नि यार।
अँ अपनत्व फिल हुँदो रहेछ क्या त्यो।
त्यो हिजो त्यो के अरे त्यो जिमी निसमले त्यो एलओडीमा त्यो हाम्रो झन्डा फरफराएको त्यो जनकपुर बोल्ट्सले अरे यार, एलओडीलाई चाहिँ एकदम सलाम दिन्छु म, यो गजब गरायो एलओडीले होइन।
हो हो झन्डा। हो हो हो
अरे यार, मन छोयो नि मेरो पनि।
है, होइन, हामीलाई चाहिँ मलाई पनि लाग्ने के भन्दा जो चाहिँ जस्तो अपनत्व फिल हुँदो रहेछ हाम्रो। जस्तो अब ठुल्ठुलो उनीहरू त अब ठुल्ठुलो प्लेयर होस् अथवा जस्तो अस्ति नै अरिजित सिंह आउँदा होस् अथवा अहिले अब जस्तो सोनु निगम न्युजै पढिरहेको थिएँ मैले, तिन चारवटा कतिवटा गीत गाउने नेपाली के भनेर त्यो नै पढिरहेको थिएँ मैले।
सोनु निगमै भनौँ न।
भनेको चाहिँ त्यो चाहिँ जस्तो हाम्रो हो नि त गीत, हाम्रो टोपी, हाम्रो झन्डा होइन, कसैले चाहिँ एप्रिसिएट गर्दाखेरि अथवा कसैले चाहिँ लगाइदिँदाखेरि हामीलाई नै खुसी लाग्ने त मन खुसी हुने भन्ने चिज हो नि त हाम्रो। त्यो भएर पनि उनीहरूले पनि फेरि त्यो अडियन्सको भावना उ गर्न खोजे होला, बुझ्या हुन् उनीहरूले पनि होइन। तिनीहरूलाई चाहिँ अपनत्व फिल हुन्छ, यो चिज मैले गर्दै भनेदेखि चाहिँ अझ उनीहरू म प्रति खुसी हुन्छन् होइन। मलाई उनीहरूलाई मनपर्ने मान्छेले नै उनीहरूको बेस्ट चिज हो त्यही नै मैले गर्दै भनेदेखि त उनीहरूको टोपी मैले लगाइदिएँ भने उनीहरू खुसी हुन्छन् भन्ने उनीहरूले त्यो अडियन्सको ऊ पनि बुझ्या होला।
यो के हो यो सोनु निगमको? ए सोनु निगम धरहरामा, ए हो त साँच्चै धरहरामा सोनु निगमको चाहिँ भोलिको कार्यक्रमको चाहिँ ऊ हालेका थिए होइन। हो गजब।
यस्तो
एलओडीको पेजमा जाऊ त एकपल्ट भाइ तपाईँ, एलओडीको पेजमा जाऊ त, त्यो जिमी निसमको देखाउँ न, मलाई एकदम मन परेको थियो यो चाहिँ। 4 बजेबाट चाहिँ 3 बजेबाट चाहिँ डोर ओपन छ होइन, अनि त्यसपछि सोनु निगमको पर्फर्मेन्स लगभग हुन्छ 3 घन्टा लामै पर्फर्मेन्स हुन्छ।
ए उताबाट सोनु निगमले नै होस्टमा चाहिँ सञ्जय नै चाहिन्छ भनेको थियो कि के थियो त्यस्तो
मेसेज पठाएको थिएँ। अब बुझिहाल्यो नि टोपी, अब मैले अब धेरै थोक भन्ने बित्तिकै यहाँ बुझिहाल्यो नि होइन।
है?
अलि तल जाउँ त भए जिमी निसमको कहिले थियो? एलओडीले राखे जस्तो लाग्थ्यो, होइन रहेछ। एलओडीको पेजमा थियो कि केमा कहाँ थियो होइन, जनकपुर बोल्ट्सको पेजमा होला, हेर त जनकपुर बोल्ट्सको पेजमा होला।
त्यो त टिकटकभरि नै धेरै भाइरल छ नि त्यो त।
कहिले कल्पना गरेका थियौँ हामीले कि टिकटक यस्तो के अरे मजबुत भएर जान्छ भनेर, कि सबै थोक टिकटकमा छ यार आजको दिन।
म टिकटक मजबुत होइन, म त टिकटकै हुन्छ भन्ने पनि कल्पना गरेको थिएन नि मैले त। कि मलाई त यो टेक्नोलोजीको त्यति धेरै आइडिया पनि छैन। मैले त फेसबुक पनि पछि के अरे कम्प्युटरमा गएर खोलेको हो होइन, त्यसरी फोनबाटै चलाएको खालको पनि परिनँ म। यो टिकटक त मेरो लागि त अब त्यो म रमाइलो लाग्छ मलाई। जस अब हामी आफै पर्फर्मर भएर पनि आफ्ना चिजहरू पनि त्यहाँ पुगिरहेको हुन्छन्, अडियन्सले त्यहीँबाट पनि हेरिरहनु भएको छ। अब हरेक चिजको राम्रो नराम्रो पाटो त भइ नै हाल्छ होइन। केहीमा मनुष्य एउटा उस चिजको त सबै चिज पर्फेक्ट हुन्छ भन्ने छैन। अब त्यो एउटा टिकटक एप हो, त्यसलाई जसरी कसरी प्रयोग गर्ने भन्ने हो। तर मलाई चाहिँ रमाइलो लाग्छ, पर्फर्म गर्नेले पर्फर्म गर्न पाइरहेछ होइन, कसैले प्रचार गर्नले प्रचार गर्न पाइरहेछ, कसैको व्यापारको प्रचार भइरहेछ, कसैको आफ्नो कला देखाउन पाइरहेछ। ठिक छ दाइ, जसरी हुन्छ।
एनपिएलको त्यो जुन भिडियो छ त्यो पनि पुरै टिकटकमै भाइरल भयो नि, सबै टिकटकमा भाइरल भयो नि त।
सबै टिकटक अहिले त। अनि होइन, अब प्रायः अब अहिले सजिलो पनि भयो नि त। अब 30 सेकेन्डमा धेरै चिज हेर्न पाइने भयो। तपाईँले 1 घन्टाभित्रमा त अम्लो तपाईँको जति छिटो सर्यो त्यति धेरै चिज हेर्न पाउनुहुन्छ तपाईँले होइन। तपाईँको पोडकास्टदेखि लिएर हिजो बेलुका एलओडीमा कसले के गरेदेखि लिएर अब कहाँ कसले के भाषण दियोदेखि लिएर कसको के कन्टेन्ट भाइरल भइरहेछ सम्म सबै चिज आउँछ। त्यो भएर प्रायः अब सजिलो पनि भयो। अहिले त त्यो समय पनि कति 7-8 मिनट कतिसम्म हाल्न मिल्ने भएछ। अहिले प्रायः अब धेरै त्यो युजर नै त्यतातिर रहेछन् हौ।
टिकटकमा खोज न सुमनको के अरे रिसेन्ट एनपिएलको। बाई the way हामी टिकटकमा लाइभ छौँ कि छैनौँ अहिले? हामी टिकटकमा लाइभ छौँ अहिले? अरे या हो गज, हामी टिकटकमा लाइभ छौँ अहिले के अरे मोस्ट प्रब्लली होइन।
यो भएर
ल हेर त ल, होइन यार यो आइडिया आएको कहाँबाट यार?
है, यो त एनपिएल हेर्दा हेर्दै यसो आएको थियो।
मैले हेरेको छु नि त, मलाई थाहा छ नि त त्यहाँ के हुँदैछ भनेर होइन। अर्को भिडियो पनि देखाउनु होइन। मैले भने एनपिएलको क्रेज के कल्पना गरेको छु यति क्रेज हुन्छ भनेर।
मलाई थिएन। क्रिकेटप्रति मान्छेको एउटा मोह छ भन्ने चाहिँ थाहा थियो, किनकि हामी त अब T20सम्म पनि खेलेर आयौँ। पारस दाईहरू होइन, के अरे ज्ञानन्द दाईहरूको त्यो बच्चा अलि अलि सानो सानै हुँदाखेरि नै देखेको त्यो T20 world कपमा हाम्रो टिम गयो भनेर त्यतिखेर त्यो एउटा क्रेज भएको त्यो बेग्लै थियो। तर यसरी नै हामीले घरेलु मैदानमै अथवा देशमै यस्तो दामी विदेशी प्लेयरहरू ल्याएर हुन्छ नि, अथवा संसारले नै मान्ने खालको प्लेयरहरू नै ल्याएर यस्तो खालको यति मजाले भव्य हुन्छ भन्ने चाहिँ त्यो धेरै कल्पना गरेको थिएन, तर गजब भयो।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला।
Vyas Media Network.